यो गाडी चाहिँ हाम्रो कन्सेप्टबाट बनाएको गाडी। हामीले चाहिँ यो 14 सिटको गाडी, 14 होइन, 14 सिटको गाडी, 14 सिट पास भएको गाडी तल नछौला सायद उतातिर जाँदाखेरि यो कम्फर्टेबल्ली मान्छेलाई 14 जना मान्छे हालेर हिँड्न मिल्छ यो गाडीमा भनेर हामीले डिस्प्ले गर्न खोजेको मात्रै हो। अहिले चाहिँ जस्तो 11 जना जस्तो यसो पनि 11जना बनाएको छ होला सायद सिट गर्दाखेरि बढाउने कि भन्ने कुरा चाहिँ तपाईँहरूको प्लान।
हामीले चाहिँ 11जना भन्नु।
माथिको हाइट चाहिँ बढाउनु पाउँदैन, सिटको हाइट चाहिँ बढाउनु हुन्छ। तपाईँहरूले जस्तो अब यसमा यो छ नि, जस्तो यो ढोका बनायो होइन, नर्मल्ली हाम्रो कन्सेप्ट के भने जस्तो जङ्गल सफारीमा जाने गाडी भनेर एकचोटि चढ्छ, एकचोटि यो बिचमा
यही दुइटामा अलिकति मलाई कम्प्लेन आयो क्या, यो ड्राइभरलाई।
उनीहरूले के क्लोजै हुनु पऱ्यो।
गरिदिनु हुनका लागि म हिमालयन अर्गनाइजेसनका प्रमुख अध्यक्ष हुनुहुन्छ श्री ध्रुव थापाज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। होटल सङ्घ नेपाल चितवनका अध्यक्ष साहित्यकार श्री सुमन घिमिरेज्यूलाई मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जङ लामाज्यूलाई म यहाँ मञ्चमा निम्त्याउन। अब हामी अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन लागिरहेका रहेको रोमा आसन ग्रहण गरिदिनु हुनका रूपमा जारी रहोस्। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। जीप सफारीका अध्यक्ष हुनुहुन्छ श्री टीका कणेलज्यूलाई पनि म आसन ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण
यो आयाम इन्टरकन्टिनेन्टल प्राली जुन विगत 5 वर्षदेखि त हामीले यो फोर्स मोटर्सको आयातकर्ताको रूपमा चाहिँ नेपालमा काम गरिरहेका छौँ र त्यसै अन्तर्गत हामीले यो फोर्स मोटर्सको जुन हामी आयातकर्ताको रूपमा छौँ र यो आयात गर्ने क्रममा अहिले हामीले विभिन्न अब ब्रान्डका विभिन्न मोडलका जिपहरू पनि हामीले आयात गरिरहेको अवस्था छ। अहिले यसको मुख्य भनेको फोर्स मोटर्सको गाडी भनेको यसको क्वालिटीको लागि हाम्रो यो फेमस रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। नेपालमा आयातित धेरै ब्रान्डका गाडीहरू छन्। हामीले भनिरहँदाखेरि सबैले आफ्नो ब्रान्डको गाडीलाई सबैले राम्रो नै भन्नुहुन्छ, कसैले पनि मेरो ब्रान्डको गाडी राम्रो छैन, ठिक छैन या भनेर कसैले इन्ट्रोड्युस परिचय गराउनुहुन्न। हामीले पनि त्यो अब जुन हाम्रो ब्रान्ड छ हामी चाहिँ यहाँहरूसँग सच्चा रूपमा हामी भन्दछौँ कि फोर्स गाडी जुन नेपालको कन्टेक्स्टमा नेपालको बाटोको सुहाउँदो अनुसार चाहिँ यो चाहिँ अति उपयुक्त छ। यो स्पेसली मर्सिडिज बेन्ज जर्मनीको कोलाबोरेसनमा भारतमा बनाइएको गाडीहरू हो, जुन यहाँहरूलाई पनि धेरैलाई यो थाहा भइसक्यो। यसका लुक्सहरू सबै अलिकति फरक देखिन्छ जुन मर्सिडिज बेन्जको लुक्सहरू आएको छ र यसका इन्जिन गियर बक्सहरू पनि मर्सिडिज बेन्जको नै बाट बनाइएको छ। मर्सिडिज बेन्जबाट नै यो त्यसबाट डाइरेक्टेड छ। यसकारण अहिले हामीले यो विभिन्न पहिला बसहरू हामीले आयात गरिरहेको थियौँ। बस एकदमै पपुलर छ, यहाँहरूलाई अब बाहिर पनि हामीले राखेका छौँ, अगाडि यो गेटनिर राखेका छौँ, तपाईँले देखिसक्नुभएको छ होला आउने क्रममा। यसै गरी जिपहरू पहिला हाम्रो यो कच्ची बाटोहरूमा चलिरहेका जिपहरू जुन यो वारेन्टी चाहिँ धेरै दिनु पर्यो, यो सुविधा धेरै दिनु पर्यो भनेर उनीहरूले वारेन्टी घटाइराखेका छन्। तर 3 लाख किलोमिटरको वारेन्टी एज it is यो गाडीहरू सबै गाडीहरूमा रहेको व्यवहार यहाँसँग जानकारी गराउँछु। र अहिले हामीले जति पनि यो अब इन्ट्रोड्युस गराउने क्रममा यो अहिले मार्केटमा भर्खरमा त यहाँको जुन अब माग अनुसार हामीले यो च्यालेन्जर जिप ल्याएका छौँ। जुन यो च्यालेन्जर जिप भनेको अब फोर्स ब्रान्डकै फोर्स मोटर्स अन्तर्गतकै ट्र्याक्स सिरिज अन्तर्गत पर्छ। ट्र्याक्समा पिकअपहरू पर्छ। यस्तै ट्र्याक्स भनिसकेपछि तपाईँले धेरै त सुनिराख्नु होला, झन्डै झन्डै यो 25-30 वर्षदेखि त अगाडिदेखि त आइरहेको थियो। पहिला अरू कम्पनीले मगाउँथ्यो, तर अहिले हामीले यो 5 वर्ष विगत 5 वर्षदेखि हामीले यसलाई आयात गरिरहेका छौँ। र ट्र्याक्स जिप अन्तर्गत पहिला पिकअपहरू बढी मात्रामा यसको चल्ने गर्थ्यो र यसको यो बलियोको लागि चाहिँ यो फेमस पनि ट्र्याक्स भनिसकेपछि बलियो पनि रहेको छ। जङ्गल सफारीको लागि उपयुक्त भनेर हामीले चाहिँ यहाँहरू समक्ष उपलब्ध गराएका छौँ। र यसमा अलिकति हामीले जुन जङ्गल सफारीको ट्रेन्ड कस्तो छ भने बाहिरतिर विदेशमा चाहिँ अलिकति क्लोज उसमा चाहिँ चलाउने, तर चाहिएको बेला मात्रै यो छतहरू ओपन गर्ने खालको चाहिँ त्यस्तो जिपहरू चाहिँ चल्छ। जस्तो इन्डियामा होस् या अफ्रिकन कन्ट्रीहरूमा चाहिँ त्यो खालकोहरू चलाइन्छ। त्यसकारण हामीले पनि त्यही अनुसारको इन्डियाले प्रोडक्ट गरेको जुन यो फोर्स मोटर्सले प्रोडक्ट गरेको पनि जिप चाहिँ त्यही क्लोज टाइपको चाहिँ छ। हामीले यसमा अलिकति हल्का यसमा केही मोडिफाई चाहिँ यहाँको डिमान्ड अनुसार, यहाँको माग अनुसार चाहिँ अलिकति नेपालको जुन जङ्गल सफारीको लागि चाहिँ सिटको एरेन्ज चाहिँ अलिकति हाइट बढाउँदै लैजानु पर्ने, त्यसमा मात्रै हामीले यो चेन्ज मोडिफाई हल्का मोडिफाई गरिएको छ। यो यहाँहरूलाई देखाउनको लागि यो स्याम्पल मात्रै यो खालको हामीले बनाउन सकिन्छ यसमा भनेर हो। नत्र अरू हरेक कुरा यसका टेक्निकल स्पेसिफिकेसनहरू चाहिँ कम्पनीको दुरुस्तै जे छ त्यही नै छ, हामीले चेन्ज गरेका छैनौँ। अर्थात् यसमा यो 14 सिट पास छ, तपाईँले यो ब्लूमै यता 14 सिट पास भएरै आएको हुन्छ। तपाईँले यसमा कुनै भएन भनेपछि 14 जनाकै तपाईँले ड्राइभर चाहिँ 14 जनाको यसमा इन्सुरेन्स गराउन सक्नुहुन्छ। जुन भोलि गएर केही विगत भइपरि आयो भने पनि त्यो चाहिँ तपाईँलाई जो ओनर हो, गाडीको ओनर हो, साहु हो, उसलाई चाहिँ यसलाई इफेक्ट परेन, उसले इन्सुरेन्सले नै कभर गर्ने भयो। र अर्को कुरा यसमा चाहिँ जुन हाइट, यसको ग्राउन्ड क्लियरेन्स, यसको जुन बनावट छ, यो हरेक कुराले चाहिँ यो जङ्गल सफारीको लागि उपयुक्त तरिकाले बनाइएको छ। ल्याएका छौँ। यहाँहरूको सहयोग हामीलाई बिना हामीले चलाउन सक्दैनौँ। विशेष गरेर यो बर्दिया क्षेत्र, यो चितवन क्षेत्रहरूको लागि नै यो सबैभन्दा बढी उपयुक्त हो यो खालको जिपहरू। यसमा थोरै अब जुन कम्पनीले बनाएको भने यसमा अलिकति यसको सिट एरेन्जमेन्टमा मात्रै यसमा चेन्ज भएको छ, अरू सबै लगभग यो जस्ताको तस्तै नै हामीले इन्ट्रोड्युस गरेका छौँ। भनेको यहाँलाई निर्धक्कसँग चलाउनु मिल्यो। यसमा भोलि गएर अब अन्य क्षेत्रबाट केही अप्ठ्यारो पर्छ कि यो फेरि धेरै कम्पनीभन्दा धेरै मोडिफाइड भएर आएको हुनाले हामीलाई फेरि अप्ठ्यारो पर्ने स्थिति हो कि भन्ने चाहिँ यहाँले सोध्नु परेन। एउटा यहाँलाई एसुरेन्स पनि के गराउन चाहन्छु भने हामीले यसपछिको दिने जुन सुविधाहरू हो, यो बिक्रीपछिका सेवा सुविधाहरू, स्पेयर पार्ट्सको ग्यारेन्टीहरू, यो कुराहरूमा हामी सधैँ सजग रहनेछौँ। र आजको दिनमा हामीले अब यो स्पेसल हामी एनाउन्समेन्ट गर्न गइरहेका छौँ। यो अब जुन गाडीको मूल्य चाहिँ यसको 35 लाख रहेको छ। यो धेरैले थाहा पनि पाइसक्नु भएको छ। यो जुन इन्ट्रोड्युसिङ, यो जुन यो लन्चिङ पिरियड भनेको हामीले एक हप्ताको राखेको छौँ। आज भोलि आइतबारदेखि शुक्रबारसम्मको लागि मात्रै हामीले विशेष अफर यहाँहरूलाई बुक गर्नुभयो भने भोलिका दिनदेखि शुक्रबारसम्मको लागि मात्रै हुनेछ। यो चाहिँ यति कुरा यहाँहरूले राख्नु होला। त्यसपछि अब भए पनि एउटा साधारण डिस्काउन्टहरू मात्रै रहनेछ, नर्मल डिस्काउन्टहरू मात्रै रहनेछ। अहिले हामीले 35 लाखमा हामीले विशेष अफर यो एक हप्ताको लागि भनेर हामीले 5 लाख रुपियाँ चाहिँ यहाँलाई स्पेसल अफर चाहिँ दिनेछौँ। र जुन यो डिस्काउन्ट भनेको एउटा अहिलेसम्मको गाडीको इतिहासमा यो जुन हाम्रो ट्र्याक यो फोर्स गाडीको इतिहासमा चाहिँ सबैभन्दा बढी चाहिँ हामीले यो डिस्काउन्ट अफर चाहिँ यहाँलाई अफर गरेका छौँ हामीले। त्यसपछि फेरि त्यही नै 35 लाख नै हामीले रहने, यो एक हप्ता मात्रै रहनेछ। यो चाहिँ अफर भनेको एक्सचेन्जमा चाहिँ लागू हुने छैन। एक्सचेन्ज अफरमा चाहिँ त्यो तपाईँहरूले सकेसम्म त्यसलाई अब एक्सचेन्ज हो भने त्यो बाहिर त्यसलाई बिक्री गरेर ल्याएर त्यो गर्नुभयो भने राम्रो हुनेछ। नभए पनि अब हामीले एक्सचेन्ज त गर्छौँ, तर यो अफर चाहिँ फेरि एक्सचेन्जमा चाहिँ कन्भर्ट चाहिँ हुँदैन, किनभने हामीले एकदमै यसमा तपाईँलाई यो इन्ट्रोडक्टरी प्राइस भनेर एकदमै ह्युज डिस्काउन्ट चाहिँ यो बेलामा हामीले राखेका छौँ। यहाँहरूले यो व्यवसायबाट यसबाट अवश्य यो क्षेत्रमा यो जङ्गलको जुन अहिले सफारीको जुन ट्रेन्डहरू चलेछ, जुन अब पर्यटन अब अहिले त भिजिट इयर 2020 पनि सुरु हुँदैछ छिट्टै नै। यो अब फेरि तपाईँहरूको सिजन भनेको अबबाट सुरु भएर लगाव अहिले अरू बेला के हुन्थ्यो भने 3-4 महिना मात्रै, 5-6 महिना मात्रै सिजन हुन्थ्यो भने अहिले सरकारले ल्याएको भिजन यो भिजिट इयर 2020ले गर्दाखेरि पनि अब लामो टाइमसम्म यो सिजन चाहिँ कायम रहने बेहोरा म यहाँहरूलाई त भनिरहनु पर्दैन, धेरै यहाँ पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ होला। यसकारण यो अब यहाँहरूले राख्दाखेरि पनि एउटा व्यवसाय गर्दाखेरि पनि यसबाट राम्रो हुनेछ भन्ने मैले आशा अपेक्षा पनि गरेको छु र यहाँहरूको सहयोगको अपेक्षा राखेको छु। र सबैलाई व्यवसायी मित्रहरू, सबबाट अध्यक्ष, विभिन्न समितिज्यू तथा वन समितिका अध्यक्षज्यूहरू, हाम्रो प्रशासन क्षेत्रबाट आउनुभएकाहरू, पत्रकारज्यूहरू, सबै जो जति पनि आउनुभएको छ सबैलाई पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
जीपको रूपमा पनि यसको चिनारी रहेको छ। अब हामी कार्यक्रमको समुद्घाटन गर्दैछौँ। कार्यक्रमको समुद्घाटन यस ट्र्याक्स च्यालेन्जरलाई चाहिँ हामीले चालकको सिटमा बसेर प्रमुख अतिथिज्यूले स्टार्ट गरेर यो कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ। तसर्थ म आजको कार्यक्रमका प्रमुख अतिथि क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री सुमन घिमिरेज्यूलाई यो ट्र्याक्समा च्यालेन्जरमा बसेर यो स्टार्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यति बेला हामी होटल रेन फरेस्टको यो प्राङ्गणमा रहेका छौँ र यति बेला फोर्स उद्घाटन कार्यक्रम गर्न लागिरहेका छौँ। यो ट्र्याक्स च्यालेन्जर रहेको छ, 14 सिट क्षमता भएको यो सवारी साधनको यति बेला प्रमुख अतिथिज्यूले स्टार्ट गरेर यसको एउटा सवारी साधनको उद्घाटन गाडी स्टार्ट गरेर उहाँले गर्नुभयो र यो गाडी पक्कै पनि जङ्गल सफारीको लागि यो परिपूर्ण।
अब यसको स्ट्रक्चर राम्रो छ होइन। अब यसलाई अब हामीले जिप सफारीमा प्रयोग गर्न सक्ने नसक्ने विषयमा चाहिँ अब पछि गाडीको चाहिँ स्पेसिफिकेसन हेरेपछि भन्न सकिन्छ।
राम्रो छ, सफारीको लागि धेरै राम्रो जिप आएको छ। यसलाई हामीले चाहिँ अब एकचोटि यसलाई युज गरौँ, एउटा दुईवटा किनेर युज गरौँ, त्यसपछि बल्ल हामीले यसलाई कसरी चलाउन सक्छौँ भने बल्ल हामीले अगाडि बढ्न सक्छौँ। धन्यवाद।
ट्र्याक्स च्यालेन्जरको हामी प्रोजेक्टर प्रेजेन्टेसन तपाईँहरूमा
पोखरा स्थित अम्ब्रेला अर्गनाइजेसन हो। यो करिबन 1991मा अटोमोबाइल सेक्टरमा गण्डकी रिकन्डिसन सेन्टरको नाममा दर्ता भई मार्केटमा आएको थियो। यो गण्डकी रिकन्डिसन सेन्टर चाहिँ पुरानो गाडी, पुरानो बाइक, मोटर बाइक रिकन्डिसन सेन्टरको रूपमा आएको थियो। यो 1996मा दलिम मोटर्सको रिजनल डिलरसिप लिएको थियो यही हिमालय अर्गनाइजेसनले। 1997मा सुजुकी मोटरसाइकलको, त्यसपछि 1998मा चाहिँ फोर विलर सेगमेन्टको डाइहात्सु मोटरको रिजनल डिलर लिएको थियो यो हिमालय अर्गनाइजेसनले। त्यसपछि लगत्तै हुलास मोटर्सको पनि डिलरसिप लिएको थियो। यसै गरी 2011मा चाहिँ डिफ्रेन्ट कम्पनीहरूको एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा हिमालय अर्गनाइजेसन फर्मल्ली फर्म भएको थियो। 2014मा चाहिँ यस हिमालय अर्गनाइजेसन अन्तर्गत आइएम इन्टरकन्टिनेन्टल प्राली ले फोर्सको नेपालको लागि आधिकारिक डिस्ट्रिब्युटरको रूपमा लिएको थियो, जसको सोरुम काठमाडौँ र पोखरामा छ। सोरुम मात्रै होइन कि सोरुम, स्पेयर पार्ट्स र सर्भिस सहितको 3S facility provide गरेको छ। हेटौडामा पनि यसको सोरुम छिटै नै तयार हुँदैछ, सायद नेक्स्ट विक यसको ओपनिङ पनि हुँदैछ सायद। यसै गरी नेपालको मेजर सिटीहरूमा आफ्नो सब डिल आधिकारिक विक्रेता पनि हो। यस हिमालय अर्गनाइजेसनले अटोमोबाइल फिल्डमा फोर्स मोटर्सको आधिकारिक विक्रेता, साथै फोर्ड गाडी, केज ह्याप्पी, केज कन्स्ट्रक्सन र सुजुकी बाइकको कार्यक्षेत्र गरिरहेको छ। अटोमोबाइल बाहेक यस अर्गनाइजेसनले real estate, refinance, education, banking sector, tourism सेक्टरमा पनि एक्टिभ रहेको छ। यस आइएम इन्टरकन्टिनेन्टलको भनिहालेँ मैले, चितवनको लागि आधिकारिक विक्रेता हाम्रो रेयन मोटर्स हो, जसको सोरुम यहीँ मिलन चोकमा छ। सोरुम मात्रै होइन कि पार्ट्स र स्पेयर सर्भिस पनि एभाइलेबल छ। फोर्स मोटर्सको बारेमा कुरा गर्नुपर्दा यो नेपालको कमर्सियल भेहिकल सेगमेन्टमा, नेपालको होइन अझै इन्डियाको कमर्सियल भेहिकल सेगमेन्टमा one of the leading company हो, जुन चाहिँ 1947मा एनके फिरोदियाले फर्म गरेको थियो। हामी सबैले सुन्दै आएका छौँ बजाज रिक्सा, फोर्स मोटर्सलाई बजाज टेम्पो मोटर्स पनि शक्तिमान, त्यसै गरी 2011 ट्राभलर भन्ने निकालेको थियो। त्यसै गरी 2013मा गोर्खा, 2016मा एम्बुलेन्स जुन चाहिँ मल्टी स्ट्रेचर एम्बुलेन्स भनिन्छ। त्यसै गरी 2018मा मोनोबस भनेर जुन 33 सिटे र 41 सिटे बस इन्डियामा लन्च गरेको छ, जुन चाहिँ नेपालमा पनि छिटै मार्केटमा आउँदैछ। Force Motors light commercial vehicle सेगमेन्टमा जुन सामान बोक्नको लागि ट्र्याक्स कार्गो किङ जुन हामी चितवनको मार्केटमा अहिले धेरै देख्न सक्छौँ। त्यसपछि शक्तिमान भनेर गाडी जुन छिटै मार्केटमा आउँदैछ फोर्स मोटर्सको सामान बोक्नको लागि। त्यसपछि ट्राभलरमा डेलिभरी भ्यान पनि छ सामान बोक्नकै लागि छ।
फोर्स मोटर्स भन्ने बित्तिकै एउटा यस्तो ब्रान्ड हो जुन जर्मनी मर्सिडिज बेन्जसँग लिङ्कअप छ। यसको इन्जिन, गियरबक्स र एक्सलहरू जुन फिट हुन्छ, इभन मर्सिडिज जुन इन्डियामा बन्छ त्यो पनि फोर्स मोटर्सले नै बनाएर दिन्छ। च्यालेन्जरको बारेमा जस्तै बजारमा हामी ट्र्याक्स क्रुजर र ट्र्याक्स कार्गो किङ देख्दै आएका थियौँ। आज आएर फाइनल्ली एउटा ट्र्याक्स च्यालेन्जर जुन चाहिँ जङ्गल सफारीको लागि भन्ने टार्गेट गरेर हामीले मार्केटमा लिएर आएका छौँ। यो 14 सिट क्षमता भएको जिप हो, जुन साइड फर्केको सिट हुन्छ। यसको 4 सिलिन्डर 2600 सिसीको गाडी हो। यो डिआई इन्जिन हो, कुनै यसमा सेन्सर यता त्यता केही पनि छैन, नर्मल इन्जिन हो। यसको ग्राउन्ड क्लियरेन्स एराउन्ड 210 mm छ, जुन अरू बजारमा पाइने जिपहरूभन्दा धेरै नै उच्च छ। जस च्यालेन्जर नै किन, यसको बारेमा थोरै म भन्न गइरहेको छु। ट्र्याक्स च्यालेन्जरको सिटिङ क्षमता एकदम राम्रो छ। सिटिङ क्षमता राम्रो भइसकेपछि अवश्य कमाइ राम्रो हुन्छ। यो चाहिँ 14 सिट क्षमता भनेर हाम्रो ब्लुबुकमा नै मेन्सन हुने हुनाले कतै पनि समस्या हुँदैन। सरले भने चाहिँ इन्सुरेन्स पनि हुन्छ 14जनाको। फोर्स मोटर्स जुन ट्र्याक्स च्यालेन्जरमा इन्जिन फिट गरेको छ त्यो मर्सिडिज OM 616 भन्ने गाडीको इन्जिन फिट गरिएको छ। इन्जिन मर्सिडिजको हुँदा हामी कम्पनीले पनि विश्वस्त भएर 3 वर्ष 3 लाख किलोमिटरको वारेन्टी पनि दिएको हो। यसको ग्राउन्ड क्लियरेन्स 210 mm छ, जुन चाहिँ अरू सेगमेन्टभन्दा हाई नै हो। यसको भित्रको स्पेस हजुरहरू नि हेर्न सक्नुहुन्छ, एकदम राम्रो स्पेस छ। बस्दाखेरि त्यो घुँडा ठोकिने ओर्ने केही समस्या हुँदैन, आरामले बस्न सकिन्छ। यसको सेफ्टीको लागि अगाडिपट्टि हामी हेर्न सक्छौँ, ब्रेकमा डुअल पिस्टन ब्रेक छ। अरू गाडीहरूमा नर्मली एउटा चक्कामा एउटा ब्रेक पाइप देखिन्थ्यो भने यसमा दुईवटा ब्रेक पाइप देखिन्छ। यो सेफ्टीकै लागि दिएको हो। जस्तै समात्नको लागि हरेक सिटमा ह्यान्डलहरू छ। साइडमा जुन बारहरू राखिएको छ त्यो पनि समात्न मिल्ने साइजको राखिएको हुँदा यताउता गर्न सजिलो हुन्छ। यसको माइलेजको विषयमा कुरा गर्नुपर्दा नेपाली बाटोमा अहिले हामीले 13 देखि 14को एभरेजमा पाइरहेको छौँ, जुन ट्र्याक्स क्रुजर र कार्गो किङको हो। यसको अगाडिको सस्पेन्सन अथवा एक्सल भनौँ, इन्डिपेन्डेन्ट सस्पेन्सन रहेको छ, जसको फाइदा चाहिँ हाम्रो गाडीको लग्जरी र अफरोडिङमा पाइन्छ। जस्तै अगाडिको सस्पेन्सन इन्डिपेन्डेन्ट हुनुको भने एउटा चक्का र अर्को चक्काको लिङ्कअप हुँदैन। जस्तै एउटा चक्का खाल्टोमा गयो भने अर्कोतिर त्यति भाइब्रेसन आउँदैन, त्यो हुँदाखेरि धेरै लग्जरी हुन्छ। हामीले इन्डियाबाट आयात गर्न सक्छौँ। हस् त, धन्यवाद।
अब हामी यसै बिचमा आजको यस कार्यक्रममा यो ट्र्याक्स च्यालेन्जर बुक गर्नुहुने महानुभावहरूलाई हामीले यति बेला यहाँ स्टेजमा निमन्त्रणा गरेर यहाँ हामी सम्मान गर्न लागिरहेका छौँ र यो जुन सेरोमोनीमा उहाँहरूले फर्स्टमै उहाँहरूले बुक गर्नुभएको छ र यसै बिचमा यहाँलाई जानकारी गराउँ, अघि स्वागत मन्तव्य पनि हिमालय अर्गनाइजेसनका चेयरपर्सन श्री ध्रुव थापाज्यूले भनिसक्नु भएको छ कि भोलि आइतबारदेखि शुक्रबारसम्म यसको लागि विशेष अफर रहेको छ, जसको लागि तपाईँले रियन मोटर्स हकिम चोक नजिकै रहेको मिलन चोक भरतपुर 9मा गएर पनि तपाईँले बुक गर्न सक्नुहुनेछ। र यति बेला बुक गर्नुहुने महानुभावहरूको म यहाँ नाम प्रस्तुत गर्न लागिरहेको छु र खादा लगाइदिनु हुनका लागि आजको कार्यक्रमका सभाध्यक्ष हिमालय अर्गनाइजेसनका चेयरपर्सन श्री ध्रुव थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु र म यहाँ बोलाउन लागिरहेको छु र उहाँलाई जोरदार ताली। उहाँले पहिलो उहाँहरू दुईजना मिलेर गर्नुहुन्छ। विष्णु थापाज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। थापाज्यू उहाँले संयुक्त रूपमा यो गाडी बुकिङ गर्नुभएको छ र उहाँले पनि अफर प्राप्त गरिसक्नु भएको छ। यहाँहरू पनि ढिलो नगर्नुहोस्, जम्मा एक हप्ताको समय अर्गनाइजेसनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यो अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम यो आयोजक टिमलाई पनि मेरो व्यक्तिगत नमन टक्राउन चाहन्छु। साथै जुन आज यस फोर्स कम्पनीले जुन तरिकाले आज लन्च गरिराख्नु भएको छ यो च्यालेन्जर गाडी, यसको सफलता अझै अगाडि बढोस्, सफलता पाओस्, सफलता मिलोस्। भोलि यहाँनिर जुन पर्यटकीय सौरालाई हामीले नेपालको एउटा स्थान मात्रै नभनेर नेपाललाई चिनाउने स्थानको रूपमा, विश्वमै चिनाउने स्थानको रूपमा सौरालाई लिएका छौँ। जुन सौरामा आज पनि 20% 30%ले विदेशी नागरिकहरू हामीले यहाँनिर देखिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि जति पनि सौरामा हिजोसम्म हामीले जीप सफारीहरू गरिराखेका थियौँ, त्यो जीप सफारी गर्ने क्रममा कति हामीले बाध्यताको कारणले गर्दाखेरि पनि हाम्रो भेहिकलहरूमा रिक्सहरू बोक्नु परिराखेको अवस्था थियो। मलाई याद आउँछ, एकजना किसानले घरमा चरा पाल्ने बेसरी रहर गर्नुभएछ अनि एउटा सुगाको चरा किनेर ल्याउनु भएछ अनि पाल्नु भएछ र केही दिनपछि त्यो सुगा उडेर गयो, घरमा बसेन। फेरि उहाँले अर्को चरा किनेर ल्याएर चाहिँ आफ्नो घरमा फेरि राख्नुभयो, त्यो पनि उडेर गयो। यसरी 4-5वटा चरा किनेर ल्याउँदाखेरि पनि उडेर गयो, उहाँको इच्छा अधुरो रह्यो। अनि उहाँले एक दिन यो सोच बदल्नुभयो कि उहाँले चाहिँ एक दिन चाहिँ रुखै ल्याएर रोप्नुभयो। अनि त्यो रुख रोपेपछि जब रुख ठुलो भयो त्यहाँ त धेरै चरा आएर बस्यो। यद्यपि मेरो भनाइ के हो भने अब यो फोर्सद्वारा सञ्चालित यो च्यालेन्जर जुन भेहिकल छ, यो भेहिकलले पनि भोलिको दिनमा आज हामीले यहाँनिर एउटा देखिराखेको छैनौँ कि भोलिको दिनमा मैले यहाँनिर 100वटा, जस्तै अहिले कुमरोज, 20,000 ताल र टाइगर टपमा जुन तरिकाले भेहिकल चलिराखेको छ त्यहाँ सबै यी खालकै गाडीहरू जुन इन्सुरेन्स सबैजना प्यासेन्जरहरूलाई पनि प्रोटेक्सनको हिसाबले चाहिँ यसले प्रदान गरी सबै यसकै मात्रै डिमान्डहरू देख्नेछौँ र सबै ग्राहकहरूले र व्यवसायी साथीहरूले पनि यसमा नै धेरै ध्यान आकर्षण गर्नेछ भन्ने म आशावादी पनि छु। र साथसाथै यस फोर्सको सफलताको कामना गर्दै मेरा कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त।
ग्रहण गरिदिनु हुनका लागि आजको कार्यक्रमका सभापति यस हिमालय अर्गनाइजेसनका चेयरपर्सन श्री ध्रुव थापाज्यूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु र म यहाँ सबभन्दा फर्स्टमा अगाडि बढाउन लागिरहेको छु। धेरै धेरै बधाई छ, जोरदार ताली। उहाँको नाम म यति बेला उद्घोष गर्न लागिरहेको छु। को लागि म दिन चाहन्छु दिपेन्द्र श्रेष्ठज्यूलाई र यति बेला निम्त्याउँदैछु म राजकुमार भारती, उहाँलाई पनि एकचोटि नेपाल चितवनका अध्यक्ष श्री सुमन घिमिरेज्यूलाई म आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई
हिमालयन अर्गनाइजेसनद्वारा सुरक्षाकर्मी साथीहरू, अहिले हामी महिन्द्रदेखि फोर्सकै विभिन्न पिकअप गाडीहरूलाई हामीले मोडिफाई गर्दै हामीले सफारी सञ्चालन गर्दै आएका छौँ र यो हामीसँग समस्याहरू हुँदाहुँदै पनि हामीले त्यसलाई विभिन्न माध्यमबाट सुल्झाउँदै आइरहेको छ। र यही समयमा फोर्स मोटर्सले जुन चाहिँ ट्र्याक्स मोडलको गाडीलाई आज यहाँ लन्चिङ गरेको छ, यो चाहिँ हाम्रो सफारी पर्यटनलाई उत्कृष्ट भएको मलाई लागेको छ। र यो गाडी 14 सिटको जुन चाहिँ 13वटा प्यासेन्जर र एउटा ड्राइभरलाई इन्स्योर पनि गर्न मिल्ने हुँदाखेरि हामीले जुन पर्यटन हामीले बढुवा गरिरहेका छौँ, हाम्रो पर्यटनमा चाहिँ जुन चाहिँ यहाँ आउने पर्यटकले चाहिँ हात्ती सफारी लगायतका जीप सफारी लगायतका कार्यक्रमहरू गरिरहँदा केही घटना घटिहाल्यो भने हामीसँग इन्सुरेन्सको पोलिसीहरू चाहिँ लागू हुँदैन थियो, अहिलेको गाडीहरूमा हुँदैन। र यो इन्स्योर्ड हुन सक्ने प्रावधानसहितको यो गाडी जुन चाहिँ आज लन्चिङ गरेको छ, यो साँच्चै नै हामी सम्पूर्ण पर्यटन व्यवसायहरूको लागि, सम्पूर्ण यस जीप सफारी सञ्चालन गर्ने सम्पूर्णहरूको लागि चाहिँ यो महत्त्वपूर्ण एउटा समय हो जस्तो मलाई लागेको छ। र गाडीलाई कसरी सञ्चालन गर्ने, गाडीको चाहिँ यो जुन चाहिँ यो भन्सारबाट आउँदाखेरि जसरी सिट कायम भएको छ त्यो विषयमा हाम्रा यस कार्यक्रमका सभाध्यक्षले अघि नै स्पष्ट प्रष्टीकरण गरिसक्नु भएको छ। यो गाडीहरूलाई चाहिँ 14 सिटमा चाहिँ बिलबुकमा लेखेर आएको छ, मोडिफाई गरेर पनि यसलाई त्यहाँ लेखिएको हुन्छ भन्दाखेरि हामीलाई कुनै पनि प्रशासनिक रूपमा चाहिँ झन्झट नहुने कुरा भन्नुभएको छ। त्यो साह्रै नै राम्रो कुरा छ। र यो हामीले फोर्स मोटर्सका उत्पादनहरू एम्बुलेन्सदेखि बसहरू विभिन्न मोडलका गाडीहरू देखिसकेका छौँ। सबै गाडीहरू चाहिँ बलियो र किफायती भएको हामीले पाएका छौँ। र सौराहा क्षेत्रमा चाहिँ अहिले 100भन्दा बढी गाडीहरू कुमरोज मध्यवर्ती सामुदायिक वन, 20 हजारी ताल, राष्ट्रिय निकुञ्जमा चाहिँ सफारी सञ्चालन साथसाथै हाम्रै चितवन जिल्लाको अन्य ठाउँहरू पटियानी, जगतपुर, मेघौली लगायतका ठाउँहरूमा पनि यो जीप सञ्चालन भइरहेको अवस्थामा फोर्सको उत्पादन उत्कृष्ट ठहरनीय र ती ठाउँहरूमा यी जीपहरूलाई सजिलैसँग हामीले चाहिँ लगान अगाडि ल्याउन सक्ने मैले देखेको छु। र आजको यो कार्यक्रममा क्षेत्रीय होटल सङ्घको तर्फबाट जुन चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीलाई प्रमुख अतिथि को स्थानमा निमन्त्रणा गरेर जुन चाहिँ अवसर दिनुभयो त्यसको लागि म आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। र विशेष त आज साथीहरूले जुन चाहिँ 30 लाखको अफर दिनुभएको छ, 35 लाख पर्ने गाडीलाई चाहिँ 5 लाख रुपियाँ डिस्काउन्ट गरेर चाहिँ जुन चाहिँ अवसर दिनुभएको छ त्यो अवसरलाई चाहिँ मध्यनजर गर्दै हाम्रा साथीहरू चारजना साथीहरूले चाहिँ अघि नै नाम टिपाइसक्नु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र फोर्स मोटर्सका गाडीहरूलाई हामीले हाम्रो पर्यटकीय क्षेत्रमा ल्याउनको लागि, यसलाई सञ्चालन गर्नको लागि हामी सम्पूर्ण व्यवसायहरू एकजुट भएर अगाडि बढ्नेछौँ भन्दै म यो आजको
कार्यक्रममा हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूले यत्रो धैर्यताका साथ यो कार्यक्रममा आफ्नो समय दिनुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मैले एउटा सम्बोधन छुटाउन माफ पाऊँ। पोखराका युवा व्यवसायी हरिहर सापकोटा र यस हिमालय अर्गनाइजेसन अन्तर्गत आज भएको फोर्स ट्र्याक्स क्रुजर च्यालेन्जर लन्चिङ प्रोग्राममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, फोर्स मोटर्सले जङ्गल सफारीलाई लक्षित गरी नेपालमा भित्राएको फोर्स ट्र्याक्स क्रुजर च्यालेन्जर यहाँहरूमा सार्वजनिक गर्न पाउँदा म निकै हर्षित भएको छु। विगत 5 वर्षदेखि यस आयाम इन्टरकन्टिनेन्टल प्रणालीले नेपालका लागि फोर्सका विभिन्न मोडलका गाडीहरू आयात तथा बिक्री प्रवर्धन गर्दै आइरहेको छ र फोर्स मोटर्स अन्तर्गत नेपालभरि 21वटा डिलरहरू मार्फत यो फोर्सको बिक्री तथा बिक्री पछिका मर्मत सम्भारका सुविधाहरू यहाँहरूले पाउन सक्नुहुनेछ। र यहाँ हजुरहरूले जुन हामीले च्यालेन्जर अहिले लन्चिङ गऱ्यौँ, यसको बुकिङको लागि हाम्रो रेयान मोटर्स जुन चाहिँ हाम्रो आधिकारिक डिलर चितवनको लागि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ यहाँहरूले बुकिङको लागि र यो अफरको पनि लाभ उठाउनुहुनेछ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। साथै कार्यक्रमलाई धेरै ढिला नगरिकन म कार्यक्रमको अन्त्यतिर अगाडि बढ्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो सानो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै म हिमालय अर्गनाइजेसन परिवार सम्पूर्ण हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यसका साथै म कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु र यसका साथै यहाँहरू सबैजना रात्रिकालीन भोजमा सरिक भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
गरेर यो गाडी ल्याएका छौँ र यस गाडीले यहाँ भएका व्यवसायीहरूका धेरै हदसम्म अथवा यिनीहरूको सम्बोधन हुनसक्छ, उनीहरूका समस्याहरूको धेरै हदसम्म सम्बोधन हुनसक्छ र एउटा लिगल्ली रूपमा हामीले गाडी चलाउन सक्छौँ भन्ने चाहिँ भन्न चाहन्छु। र खास गरी मैले चाहिँ यो चितवन अथवा चितवन आसपासका क्षेत्रहरूको लागि हेर्ने विगत 3 वर्षदेखि यो गाडीको हेर्दै आइराखेको छु, जसमा स्पेयर पार्ट्सहरूदेखि लिएर यसका सर्भिसहरूको लागि र गाडीको आपूर्तिको लागि अथवा ब्याङ्किङ सुविधाहरूको लागि हामी चाहिँ एकदमै सजग छौँ र उनीहरूलाई ब्याङ्किङ काउन्सिलिङ गर्ने, उनीहरूलाई सर्भिसहरूको लागि ड्राइभरहरूलाई काउन्सिलिङ गर्ने, कसरी गाडीलाई लामो समयसँग अथवा चलाउन सकिन्छ अथवा यसलाई मेन्टेनेन्स कस्ट कसरी कम गर्न सकिन्छ भन्ने बारेमा।
यसको मेन्टेनेन्सको कतिको सहजता छ, कसरी?
होइन, मेन्टेनेन्स कस्ट यो त BS3 को गाडी हो र हामी यसमा सेन्सर सिस्टम अथवा त्यस्तो केही कुराहरू छैन, सेन्सर सिस्टमबाट छैन। यो जस्तै यसको पावर स्टेरिङ छ।
तपाईँले यो भनिराख्दा जस्तो अरू सौराहामा पनि विशेष जङ्गल सफारीका लागि अन्य गाडीहरू मोडलका पनि आएका छन् भन्ने कुराहरू आइराख्दा नि यही गाडी नै लिनुपर्छ भन्ने कारणहरू के छ? ठ्याक्कै आम ग्राहक वर्गलाई सठिक रूपमा भन्नुपर्दा।
होइन नि, यो गाडी नै लिनुपर्छ भन्ने कुरा त के त भन्दा यो गाडी भनेको जेनरली अफ रोडमा चल्ने गाडी हो। अफ रोडमा गएर चल्नको लागि ग्राउन्ड क्लियरेन्स अरू गाडीहरूभन्दा राम्रो छ है र सिटिङ को अथवा यहाँ इन्सुरेन्स सबै गाडीहरूको सिट क्षमता सिटिङ अनुसार उनीहरूको इन्सुरेन्स भएको हुन्छ हैन। र गाडीको मेन्टेनेन्स कस्ट पनि यसमा कम आउँछ। किन कम आउँछ त भन्दा यो इन्जिन, खास गरी इन्जिन नै यसको 3 लाख अथवा 3 वर्षको वारेन्टी छ, जुन चाहिँ कुनै पनि कम्पनीले यसलाई 3 लाख अथवा 3 वर्षको वारेन्टी कुनै पनि कम्पनीले दिन सक्दैन। किन दिन सक्दैन त भन्दा उनीहरूको गाडीमा केही न केही कमी कमजोरी छ भनेर नै उनीहरूले दिन नसकेको, प्रत्येक वर्ष घटाइराखेको छ। तर हामीले के गरेका छौँ तर अहिलेसम्म हामी 3 वर्ष र 3 लाख किलोमिटर इन्जिनमा वारेन्टी दिइराखेका छौँ।
यसको फ्युल एफिसियन्सी कस्तो रहेको छ?
होइन, फ्युल छैन। अरू अरू गाडी जस्तै लगभग इन्डिया हामीले लगभग 11-12 को रेन्जमा भनेको किलोमिटर होइन लिटरको।
हजुर, मूल्य चाहिँ कति राख्नु भएको छ यो गाडीको?
अहिले यसको चाहिँ मार्केट मूल्य भनेको 35 लाख रुपियाँ छ र हामीले स्पेसल एक हप्ताको लागि मात्रै भनेर हामीले चाहिँ यसलाई 5 लाख रुपियाँ डिस्काउन्ट भनेर एउटा नोमिनल रेटमा, नोमिनल मार्जिनमा हामीले कस्टमरहरूलाई
यस्तो बजारमा रहेका अन्य गाडीभन्दा त यो त धेरै महँगो भयो, लगभग 8-10 लाख नै फरक पर्ने भयो।
होइन
यही गाडी अब किन लिने अथवा के
गाडीहरू भनेका ती सामान बोक्ने जुन चाहिँ के अरे गाडीहरू हुन्छन्, जस्तै हामीले पनि दुईवटा तिनवटा गाडी, 3-4वटा गाडी हाम्रो कम्पनीको मात्रै छन्, ती पनि पहिला यही क्षमताको यही गाडी चाहिँ कुनै पनि कम्पनीको छैन, त्यो पाउन सक्नुहुन्न।
होइन, सामान नबोक्ने पनि।
त्यो यही क्षमताको गाडी जस्तै योभन्दा कम सिलिन्डरका कम क्षमताका गाडीहरू सिट पास गराएर आएका हुन सक्छन्, तर यही क्षमताका गाडीहरू चाहिँ हामीले मार्केटमा पाउन सक्दैनौँ।